मेयर साहेबकै काम हो नि यो।
मेयर हर्क साम्पाङको।
अति राम्रो, अति राम्रो। फेरि पनि उठ्नु हो भने उहाँलाई जिताउने हामी एकदम तत्पर छौँ।
हर्क साम्पाङलाई फेरि पनि जिताउने भन्दै
जिताउने त हो त, किन नजिताउने?
ए मेरो भोट उहाँलाई नै हो।
अनि गर्नेलाई गर्ने नै त भन्नुपर्छ त, अति बुढाखाडालाई त दिने होइन त।
हो
एकैचोटिमा सबै सोचे जस्तो हुन्छ त हजुर।
हो,
कमसेकम 2-4 वर्ष उहाँले चान्स पाउनुपर्छ नि त। दुईचोटि जित्नु हो भने यतिको नेताले केही गर्नुहुन्छ। मेरो चाहिँ भोटको अधिकार उहाँलाई नै हो है। ल धन्यवाद।
हर्क साम्पाङलाई
हर्क साम्पाङलाई एकदम हाम्रो भोट उहाँलाई नै हो।
भोट
घरको 6 भोट चाहिँ आउँछ।
हाम्रो 6 भोट, 6 भोट।
6 भोट चाहिँ आउने हो अहिलेसम्म।
अरूलाई चाहिँ पानी छैन अरे, हामीलाई पानी छ।
धरान एकबाट आएको हामी।
धरान एकबाट कस्तो लाग्यो लु थोरै प्रतिक्रिया दिनु। अब टिकटक बनाउन यहाँनिर चाहिँ आइरहनुहुन्छ, कस्तो लाग्यो लु यसो भनिदिनु त।
टिकटकतिर पनि हामीले यसो देख्यौँ कि सर, अनि त्यही भएर यसो भिजिटको लागि आज के कस्तो रहेछ भनेर हेर्नु आएको।
हो, आन्तरिक पर्यटकहरूको एउटा राम्रो थलो, एउटा घुमफिरको लागि यहाँ छाताले हम्किँदै पनि हुनुहुन्छ र यसरी रमाइराख्नु भएको छ।
म त उहाँको त सपोर्टर पनि हो हर्क साम्पाङको।
राम्रो छ भन्यो, आएको त साँच्चै राम्रो रहेछ है, राम्रो लाग्यो।
राम्रो छ। यो कस्तो लाग्छ तपाईँलाई यसो हेर्दाखेरि हर्क साम्पाङको काम?
मलाई त धेरै राम्रो लाग्छ सबै कुरा, तर हाम्रो मेयरको चाहिँ त्यो एउटा नराम्रो भनेको चाहिँ स्ट्याटस लेख्ने त्यो चाहिँ नभए सबै राम्रो लाग्छ सर।
हजुर, स्ट्याटस चाहिँ कस्तो अलिक
त्यो चाहिँ बेसी लेख्नुहुन्छ कि के कोही कुरा नि त्यस्तो लाग्छ मलाई चाहिँ। अब झिना मसिना जे कुरा पनि लेख्नुहुन्छ त्यो बाहेक त अरू चाहिँ राम्रो लाग्छ मलाई।
त्यही फेसबुक स्ट्याटस चाहिँ अलिक कडा भयो भन्ने होइन?
मलाई चाहिँ त्यो लागेको, अरूलाई के कस्तो लाग्छ, मलाई चाहिँ अलिक ज्यादा जस्तो लाग्छ कि त्यो चाहिँ बेसी जस्तो। अब त्यो चाहिँ नलेखेर सुरु सुरु आफ्नै काम मात्रै ध्यान दिनुभएको भए अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध जस्तो लाग्छ क्या मलाई चाहिँ।
पर्यटक स्थलै जस्तो भयो यो पनि, होइन भन्नु त?
हो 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 हो,
हजुर धन्यवाद।
ल हवस्, हुन्छ, हवस्। ल यसरी उहाँहरू यसरी भिडियो खिचेको उहाँहरू मजाले हाँस्नु पनि हो। ल है, यसरी सबै परिवारै आउनु भएको छ। कति निकैजना पो आउनु भएको छ त?
हजुर, हामी छोराछोरी 9जना पो छौँ, 9-10 जना।
9-10 जना। ओहो, ल यसरी हवस्, धन्यवाद, हवस्, ल बाई बाई। ल आउँछ। यहाँ बहिनीहरू पनि अघिदेखि खिची नै राख्नु भएको छ टिकटक। ल थामी नसक्ने भिडको अवस्था छ आज। यो चाहिँ भिड कस्तो लाग्यो तपाईँहरूलाई भनेर सोधिरहेको छु तपाईँहरूलाई, थोरै भनिदिनु ल, प्रतिक्रिया कस्तो दिनु।
गर्मी रहेछ माथि चाहिँ।
गर्मी छ हो। टिकटकमा भाइरल भएपछि यो चाहिँ यसरी सबैजना फर्किँदै हुनुहुन्छ, बन्द गर्ने भनेर जानकारी आइसकेको छ। प्रहरीबाट सिटी लाग्न थाल्यो। स्वर्गीय तारा सुब्बा पूर्व मेयर स्मृति पार्क ठ्याक्कै अगाडिपट्टि म आइपुगेको छु
बच्चाहरूकै छ खेलाउने।
र यसरी यहाँ पनि टिकट काटेर अहिले प्रवेश गरिराख्नु भएको छ। यो चाहिँ विशेष गरेर यो पहिले नै बनिसकेको पार्क हो। यतातर्फ यो पार्कमा चहल पहल बढेको हो अहिले।
एकजनाको 10 रुपियाँ।
यस आज कतिजना आइसक्नुभयो होला लगभग हजुर?
आज लगभग 200 जना आइसक्यो।
200 जना। र यसरी चहल पहल छ अहिले यो स्वर्गीय तारा सुब्बा स्मृति पार्कमा। घुमफिरका लागि एउटा गन्तव्य राम्रै बन्यो, यो एउटा गन्तव्य छ।
एकदम रमाइलो भइरहेछ, मान्छेहरू पनि ज्यादा आइरहेछ।
हजुर,
आज चाहिँ जस मौसम पनि राम्रै छ, चिसो चिसो छ।
चटपटे व्यापार चल्दैछ नि त नि छ। र हेर्नु त यसरी आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। यो चाहिँ एउटा घुमफिर गर्ने एउटा सानो भए पनि एउटा राम्रो गन्तव्य बन्यो। चटपटे व्यापारको राम्रो चल्छ यहाँनिर। चटपटे व्यापारको चहल पहल छँदैछ र घुमफिरको लागि अब एउटा राम्रो गन्तव्य बन्यो यो पनि। के छ, टेम्पो चलिराखेकै छ?
चलिरहेछ अलिअलि, भर्खर स्टार्ट हुँदैछ, बिस्तारै बिस्तारै हुँदैछ यहाँ।
टेम्पो
अब स्ट्यान्ड बनाउने, हामी यहाँ टेम्पो स्ट्यान्ड बनाउने।
यहाँ त बडो एकैछिन।
चहलपहल ठिकै छ भनौँ न, अहिले मजाले चहलपहल पनि भएको छैन।
हजुर,
अब अहिले त अलिअलि मान्छे मात्रै आउनु थालेको छ होइन, हल्का यो कम्प्लिट पनि भएको छैन नि त, यो पुरै पार्क कम्प्लिट भएको छैन।
हो,
धरान एकबाट आएको हामी।
धरान एकबाट कतिजना टोली हुनुहुन्छ?
सानो नानीहरू यो दुईजना भयो, अनि त्यहाँ अझै हुन्छ ठुलो मान्छेहरू।
हो, अनि कस्तो लाग्यो त यो ठाउँ यसो हेर्नुभयो?
राम्रो लाग्यो। अब भित्र अझै बनाउनु हुँदैछ, अब बनाइसकेपछि फेरि आउने।
कसरी चाल पाएर आउनुभएको यो ठाउँ यस्तो छ भनेर?
त्यही मम्मीहरूले भन्नुभएको थियो, अनि त्यसपछि मम्मीहरूले जुन भन्नुभयो त्यही कारणले आएको मम्मीहरूसँग।
हो, यो सामाजिक सञ्जालतिर हेर्नुभएको थियो यस्तो छ भन्ने देख्नु भएको थियो?
हजुर हजुर
यो ठाउँमा आउँदाखेरि एउटा रमाइलो ठाउँ रहेछ होइन त?
हजुर। अब त्यहाँ उता पिकनिक खाने ठाउँ पनि भयो, अनि यो ठाउँ पनि भयो।
हो, त्यो हिसाबले नि एउटा रमाइलो छ होइन त?
हजुर।
ल हवस्, हुन्छ, धन्यवाद। कस्तो लागिरहेछ दाजु, तपाईँ त यहाँको स्थानीय, तपाईँ पनि यसो रमित हेर्न आउनुभएछ।
हेत्तेरिका, अब तपाईँको यहाँ अब होइन, हाम्रो अब नयाँ नौलो चिज बन्दैछ, राम्रो लागेछ भाइ।
अहिले मान्छेको चलपल त देख्नुभयो नि तपाईँको ठाउँमा
अहिले चाप, मान्छेको चाप बहुत छ, बहुत दिनै बढिराखेको छ।
दिनमा। अब तपाईँ यहाँबाट हेरिराख्नु भएको छ होइन, तपाईँको घर यही हो नि त नजिकै, रमित लाग्दो ठाउँ भयो नि त यो।
हजुर हजुर हजुर, हो त, एकदम रमाइलो छ, रमित लाग्दो छ एकदम। यो हर्क साम्पाङ सरले बनाउनु भएको भन्छन् है, उहाँकै नाम अगाडि आइरहेको छ, उहाँकै हो।
त्यो मान्छेले गर्नुभयो यत्तिको,
खै गर्नु भएको छ उहाँले, अब धेरै कुराहरूलाई अगाडि बढाइरहनु भएको छ।
तपाईँलाई उहाँको मनपर्छ
पानी भयो, अब यो पार्कहरू भयो, यस्तै त हो नि। यहाँ यस्तो बनियो, रमित हेर्ने अब हामी त के, अब घर अगाडि छ।
होइन? दाजुको नाम पनि दाजु?
मेरो भीम 5 कोटी।
ल हवस् दाजु, धन्यवाद।
हवस् त।
र यसरी स्थानीय पर्यटकहरू चाहिँ यो ठाउँमा रमाइलोको लागि आइराख्नु भएको छ। आउनु भएको छ आज कति नम्बर वडादेखि हो दिदी आज?
हामी 11बाट आएको भाइ।
अहिले कस्तो लागिरहेछ यो त हेर्नुभयो?
आजै आएको हामी, धेरै रमाइलो लागिरहेछ, राम्रो बनेको रहेछ।
हजुर
अब पुरै बनिसकेको रहेनछ है, अब पुरा बनिसक्दा त राम्रो हुने रहेछ है, धेरै राम्रो लाग्यो।
हजुर, हो, जस्तो यो चाहिँ कसरी थाहा पाएर आउनुभएको दिदी यो?
यहाँ नानीहरूले पो त्यो उसमा टिकटक हुँदी देखेको रहेछ होइन, अनि राम्रो छ त्यहाँ जाऊँ न आन्टी भनेर कि, अनि राम्रो छ भन्यो, आएको त साँच्चै राम्रो रहेछ है, राम्रो लाग्यो।
हो, राम्रो छ। यो विभिन्न जात जातिहरूको यो बहुभाषिक पाठशाला, जस्तो राई, लिम्बू, गुरुङ, तामाङ, शेर्पा, जसको पनि यहाँनिर भाषा सिक्ने ठाउँ अरे नगरपालिकाले बनाएको, हाम्रो मेयर हर्क साम्पाङले लागेर बनाएको।
ए
यस्तो चाहिन्थ्यो चाहिँदैन थियो धरानमा
राम्रो लाग्यो नि, झन् त्यस्तो हुनुपर्ने, सबैको अब के अरे ऊ चाहिने हो, त्यो पछि भाषाहरू हराउँदै जान्छ, त्यो त एकदम इम्पोर्टेन्ट चाहिने हो।
भाषाभाषी। हो
राम्रो लाग्यो है यो, त्यसो भए त झन् साह्रो एकदम राम्रो।
हो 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 हो, त्यही त। अब यो हाम्रो धरान उपमहानगरपालिकाको हर्क साम्पाङको भिजन अनुसार यो अगाडि बढिरहेछ।
ए हो,
हजुर, उहाँको कन्सेप्टमा।
ए हाम्रो हर्क साम्पाङ मेयरज्यूले धेरै धेरै राम्रो बनाउँदै हुनुहुन्छ है, जे कुरा पनि धेरै राम्रो लागिरहेछ सर, राम्रो भएको रहेछ है।
हजुर,
त्यसो भए त झन्
हो, जस्तो अरू कामहरू चाहिँ उहाँको कस्तो लाग्छ तपाईँलाई यसो हेर्दाखेरि हर्क साम्पाङको काम?
मलाई त धेरै राम्रो लाग्छ सबै कुरा, तर हाम्रो मेयरको चाहिँ त्यो एउटा नराम्रो भनेको चाहिँ स्ट्याटस लेख्ने
हजुर,
त्यो चाहिँ नभए सबै राम्रो लाग्छ सर।
स्ट्याटस चाहिँ कस्तो अलिक
त्यो चाहिँ बेसी लेख्नुहुन्छ कि के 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 कोही कुरा नि त्यस्तो लाग्छ मलाई चाहिँ।
चित्त नबुझ्ने खालको होइन,
बेसी के जे कुरा पनि अब झिना मसिना जे कुरा पनि लेख्नुहुन्छ, त्यो बाहेक त अरू चाहिँ राम्रो लाग्छ मलाई।
अरू खानेपानी ल्याउने, पानी ल्याउने होइन,
खाने पानी ल्याउनु भयो, कति सहुलियत भएको छ धरानमा, धेरै राम्रो भएको छ।
अहिले पानी समस्या छैन।
पानीको समस्या छैन। पहिला त अब असोज कार्तिकदेखि नै कति समस्या हुन्थ्यो होइन।
हो,
अहिले त हेर्नु अब चैत वैशाखमा पनि कति राम्रो छ, पानीको केही समस्या छैन, सागसब्जीमा लाउने पनि पुगिराखेको छ, घरको लागि त झन् सबै राम्रो छ।
राम्रो छ।
हजुर हजुर।
त्यो सब त्यही फेसबुक स्ट्याटस चाहिँ अलिक कडा भयो भन्ने होइन।
मलाई चाहिँ त्यो लागेको, अरूलाई के कस्तो लाग्छ, मलाई चाहिँ अलिक ज्यादा जस्तो लाग्छ कि त्यो चाहिँ बेसी जस्तो। अब त्यो चाहिँ नलेखेर सुरु सुरु आफ्नै काम मात्रै ध्यान दिनुभएको भए अझ राम्रो हुन्थ्यो, सुनमा सुगन्ध जस्तो लाग्छ क्या मलाई चाहिँ।
ल हवस्, हुन्छ, थोरै प्रतिक्रियाको लागि धन्यवाद तपाईँलाई।
अरूलाई के कस्तो लाग्छ। ल धन्यवाद तपाईँलाई नि।
ल यसरी रमित हेर्नको लागि सबैजना आइराख्नु भएको छ आज। ल यहाँ बन्द गर्ने तयारी भयो र बन्द गर्ने हुँदाखेरि यसरी सबैजना फर्किँदै हुनुहुन्छ। बन्द गर्ने भनेर जानकारी आइसकेको छ। प्रहरीबाट सिटी लाग्न थाल्यो। ल आज थोरै प्रतिक्रिया पनि लिनु पर्यो, उहाँहरू आइराख्नु भएको छ।
होइन, धेरै रमाइलो क्या, कति राम्रो राम्रो।
ल
यो के हो, यो घुमघामकै लागि पर्यटक के हो यो?
यो बहुभाषिक पाठशाला अरे सबै जातिको राई, लिम्बू, तामाङ, गुरुङ, शेर्पाहरूको पठन पाठन गर्ने ठाउँ, भाषा पठन पाठन यो अब बनिसक्छ।
कति राम्रो। कहिलेदेखि चालु हुने कहिलेदेखि?
यहाँनिर गार्डन बन्छ, वरिपरि गार्डन, त्यसपछि साह्रै राम्रो लाग्यो।
साह्रै राम्रो। हाम्रो मेयर साहेबकै काम हो नि यो।
मेयर हर्क साम्पाङको,
अति राम्रो, अति राम्रो। फेरि पनि उठ्नु भने उहाँलाई जिताउने हामी एकदम तत्पर छौँ।
हर्क साम्पाङलाई जिताउने, हर्क साम्पाङलाई फेरि पनि जिताउने भन्दै हुनुहुन्छ।
16 नम्बरवासी हजुर, हामी चाहिँ हामी धरान 16 जिताउने त हो त, किन नजिताउने?
ए मेरो भोट उहाँलाई नै हो।
एकदम हो, साँच्चै भनेको,
किन भित्रै मनदेखि भन्नुभयो त्यो कुरो?
एकदम एकदम एकदम। अनि गर्नेलाई गर्ने नै त भन्नुपर्छ त, अति बुढाखाडालाई त दिने होइन त।
हो
एकैचोटिमा सबै सोचे जस्तो हुन्छ त हजुर।
हो,
कमसेकम 2-4 वर्ष उहाँले चान्स पाउनुपर्छ नि त। दुईचोटि जित्नु हो भने यतिको नेताले केही गर्नुहुन्छ। मेरो चाहिँ भोटको अधिकार उहाँलाई नै हो है। ल धन्यवाद हर्क साम्पाङलाई एकदम एकदम।
हर्क साम्पाङलाई भोट आउने भयो।
हाम्रो घर 16 नम्बर स्वामी चोकमा हो, हाम्रो भोट उहाँलाई नै हो।
हजुर,
घरको 6 भोट चाहिँ आउँछ।
हाम्रोमा 6 भोट, 6 भोट।
6 भोट चाहिँ आउने भयो। पानीको समस्या के छ अहिलेतिर यसो विचार गर्दाखेरि तपाईँ त
अरूलाई चाहिँ छैन भन्छ, साँच्चै भन्नुपर्दा हामीलाई चाहिँ समस्या छैन है। अरूलाई चाहिँ पानी छैन अरे, हामीलाई पानी छ, हामीलाई छ, छ छ, हामीलाई छ, एकदम छ।
अहिलेसम्म हो
छिनछिनमा ट्याङ्की भरिरहेको छ हाम्रो हो छ।
गरिरहेको छ। ल हवस्, हुन्छ। ल सबैजना यसरी आउनु भएको छ आज स्थानीयवासी यहाँनिर, र यहाँ कतिपय खिची पनि राख्नु भएको छ। कस्तो लाग्यो लु थोरै प्रतिक्रिया दिनु।
राम्रो लाग्यो। राम्रो छ, धेरै
राम्रो भनेको कस्तो?
धेरै राम्रो।
यो कहाँ हेरेर आउनुभएको थियो?
हामी टिकटकमा।
टिकटकमा हेरेपछि यो जाउँ जाउँ लाग्यो, मम्मीलाई भनेर आउनुभएको? ल हवस् हवस्। कस्तो लाग्यो लु यसो भनिदिनु त।
राम्रो छ, धेरै राम्रो छ।
यसमा सुनेरै आउनुभएको यस्तो छ भनेर यो ठाउँ?
सुनेर नै आएको हो, फेरि टिकटकतिर पनि हामीले यसो देख्यौँ कि सर, अनि त्यही भएर यसो भिजिटको लागि आज के कस्तो रहेछ भनेर हेर्नु आएको।
हो हो
अब जस राम्रो रहेछ एउटा, अब अहिले त टिकटकको माध्यम पनि छ, त्यो अनुसारले गर्दाखेरि चाहिँ टिकटक बनाउनेहरूलाई प्लस केटाकेटीलाई इन्जोय गर्ने वातावरण चाहिँ एकदम राम्रो रहेछ।
छ
हजुर सर,
जस टिकटकतिर हेरेर आउनुभएको रहेछ।
हजुर हजुर, टिकटकबाटै आएको।
तपाईँले चाहिँ अनि बनाइसक्नुभयो टिकटक?
लगभग आधी उधी चाहिँ बनायौँ, तर यहाँ धेरै भिड भएकोले गर्दाखेरि अब जति भन्ने त्यति चाहिँ बनाउनु पाएको छैन, बट भइ नै रहेछ।
भइरहेछ।
हजुर
भनेपछि यो पहिलोचोटि आउनुभएको तपाईँ?
हजुर सर, आजै आएको चाहिँ।
हो हो,
हजुर
ल हवस्, हुन्छ, धन्यवाद।
हुन्छ, हस्, thank you sir.
हवस् हवस्। र यसरी टिकटक बनाउन, यसरी फोटो खिच्न उहाँहरू पनि आउनु भएको रहेछ। र यहाँ हाम्रो एकजना दिदी खुब नाची पनि राख्नु भएको थियो, उहाँलाई पनि थोरै प्रतिक्रिया लिनु पर्यो। तपाईँको नि यहाँ नाचेको भिडियो चाहिँ आयो हजुर, अनि त्यो भएर मैले सोधेँ है तपाईँलाई थोरै, कस्तो लाग्यो यो ठाउँ यसो हेर्दाखेरि?
हो, यस राम्रै राम्रै छ। अब भर्खर सुरुवात हो होइन, राम्रै छ, राम्रो लाग्यो।
हजुर हजुर,
जस भाइरल म पनि अब फर्स्टचोटि आएको आज भने भाइरल।
हो हो, टिकटकतिरै हेरेर
हजुर, टिकटकमा हेरेर आएको।
यो एउटा भाइरल फेमस ठाउँ भयो, त्यसपछि यहाँ पत्ता लगाएर आउनुभयो।
त्यही भएर। हजुर हजुर,
यहाँ कसले भनिदिएर आउनुभयो कि कसरी यो पत्ता,
होइन होइन होइन, म टिकटकबाटै हो नि, टिकटकमा हेरेर।
जस्तो पत्ता चाहिँ कसरी लाउनुभयो?
अब के भन्छ टेम्पो ल्याएर अब उता जाने, अब बहुभाषिक पाठशालामा जाने भनेर अब टेम्पो ल्याउनु हुन्छ नि त।
ए टेम्पूले ल्याइदिइहाल्यो, त्यति भनेपछि टेम्पूले ल्याइदियो होइन? यस टेम्पो हाल सबैलाई थाहा छ नि अब यो होइन
अब त टिकटकमा भाइरलै छ यो ठाउँ।
छ। हो, अनि यो चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङको भिजनमा नगरपालिकाले बनाएको अरे भन्छन्, मैले नि अब त्यो किसिमले सुनेको छु होइन।
हजुर हजुर हजुर, सबै हो अब मेयरकै हो।
हो हो, अनि कस्तो लाग्छ त उहाँको चाहिँ यसो हेर्दाखेरि उहाँको काम गराई हर्क साम्पाङको?
उहाँको काम गरे राम्रो लाग्छ। म त उहाँको त सपोर्टर पनि हो हर्क साम्पाङको होइन। अब प्रत्यक्ष रूपमा नभए पनि अब हुने अप्रत्यक्ष रूपमा म मेरो अब सपोर्टरै हो हर्क साम्पाङ त।
हजुर,
सायद हर्क साम्पाङ जस्तो अब हर्क साम्पाङ जस्तो मेयरहरू चाहिँ अरू ठाउँमा चाहिँ छैन, हुनुहुन्न अरू मेयरहरू।
यस छैन। हो हो, त्यो हिसाबले तपाईँले पनि भित्रभित्र समर्थन गरिराख्नु भएको छ।
समर्थन नै हो अब होइन। अब म त अब इटरीबाट आएको होइन।
हजुर, ए हो, इटरीदेखि आउनु।
हजुर, इटरीबाट आएको। अनि अस्ति हो नि जस कहिले अब भ्याएको बेला चाहिँ श्रमदानमा पनि गइन्छ नि।
हो हो, जस्तो भानुचोकमा आएर सोध्नुभयो त्यो बहुभाषिक पाठशालामा लगिदिनु भनेपछि त्यसपछि ल्याइदिएको?
अटोवालाहरूलाई ल्याइदिइहाल्नुहुन्छ।
ए थाहा, सबै थाहा छ।
सबै थाहा छ अनि।
हो, ल हवस्, धन्यवाद। तपाईँको नाम पनि भनिदिएर जानु अन्तिममा।
हजुर, मेरो चाहिँ रमा राई।
ल हवस्, धन्यवाद। हुन्छ, थोरै प्रतिक्रियाको लागि। हवस्।
एकदम रमाइलो भइरहेछ, मान्छेहरू पनि ज्यादा आइरहेछ।
हजुर,
आज चाहिँ जे होस् मौसम पनि राम्रै छ, चिसो चिसो छ। आज भरे धेरै मान्छे आइरहेछ, हामीलाई पनि रमाइलो लागिरहेछ।
यो काम गर्दा पनि होइन?
काम गर्दा पनि रमाइलो भइरहेछ।
हो हो, जस्तो यो अहिलेसम्मकै धेरै भिड हो कि के छ दाजु अहिले?
ठिकै छ, होइन यत्तिकै भिड भइरहन्छ। अस्तिको शनिबार पनि भिडै थियो, आज पनि भिडै नै छ।
जहिले? हो,
हामी काम गर्नेहरूलाई पनि अब डिस्टर्ब त डिस्टर्बै भइरहेछ। अब भोलिदेखिको चाहिँ बन्द गर्नुपर्छ, भोलिदेखिको यहाँ अर्कै काम हुँदैछ क्या, बाटो साटोहरू बन्ने यताउति यहाँनिर चट्टै बन्द हुँदैछ।
भोलि चाहिँ के हुन्छ यहाँ? ए यो गार्डनको लागि?
गार्डनको लागि बाटोहरू बन्दैछ। भोलिदेखिको ट्र्याक्टर स्याक्टरहरू चल्दैन, मान्छेको कामहरू छ क्या पुरै। अनि अब बत्तीहरू लगाइसक्यो, अब भोलिदेखिको फ्रिजको एसीको काम हुन्छ।
अनि त्यसमा डिस्टर्ब हुनु भएन भन्ने हो?
डिस्टर्ब हुनु भएन, अब डिस्टर्ब हुँदैन भने बन्द गर्ने। अब भोलिदेखिको
गेटै बन्द हुन्छ, बाहिरैबाट लाग्छ?
बाहिरबाट बन्द गरिदिने। अब मान्छे त अब आउनु त आइहाल्छ, तर पनि अब सम्झाउने बुझाउने यहाँ काम हुँदैछ हाम्रो।
हो
ल त है।
हवस् दाजु, हवस्। र यसरी अहिले पनि आन्तरिक र पर्यटक यो साँझसम्म पनि यसरी आन्तरिक र बाह्य पर्यटकहरू त यहाँ हुनु आउँदै हुनुहुन्छ। यहाँकै स्थानीय हुनुहुन्छ होइन त?
हजुर, यहाँकै स्थानीय हो,
टाढैदेखि आउनुभयो?
यही सोह्र हो,
ओ अनि कस्तो?
यही मासतिर हो। तर आइएको थिएन, आजै हो फर्स्ट टाइम। एकदम राम्रो लाग्यो, तर माथि चाहिँ साह्रै गर्मी रहेछ हौ, भित्र चाहिँ
हजुर, गर्मीले साह्रो। होइन एसी लाग्दैछ।
अब लाग्दै रहेछ एसी लागेकोलाई फेरि आउने, तर एकदम रमाइलो आफ्नै गाउँठाउँमा होइन।
हो रमाइलो। हो हो, तपाईँको यहाँ मास्तिर घर यहीँ डाँडामा, अनि त्यहाँबाट देखिन्थ्यो होला नि त रमित खुब त होइन एउटा?
हजुर, यहाँ देखिन्थ्यो कि तर आइएको थिएन।
हो हो, जस एउटा कस्तो
बरु टाढा टाढाबाट धेरै आउनु भएछ, आउनु हुँदो रहेछ, नजिकको मान्छे चाहिँ आइपुगिँदैन रहेछ क्या।
हो,
तर
जस एउटा रमित लाग्दै ठाउँ भयो नि त यो।
एकदम धेरै राम्रो, खुसी लाग्यो,
एकदम रमित लाग्दो, एकदम राम्रो ठाउँ रहेछ।
पर्यटक स्थलै जस्तो भयो यो पनि, होइन भन्नु त?
हो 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 हो, पछि यहाँ अझै गार्डनहरू बन्छ अरे, अझै त्यो बनिसकेपछि त अझै एकदम राम्रो, भयङ्कर राम्रो हुने भयो होइन?
हजुर, एकदम भयङ्कर राम्रो हुने भयो। हजुर, धन्यवाद।
ल हवस्, हुन्छ, हवस्। ल यसरी उहाँहरू यसरी भिडियो खिचेको उहाँहरू मजाले हाँस्नु पनि हो। ल है, यसरी सबै परिवारै आउनु भएको छ। कति निकैजना पो आउनु भएको छ त?
हजुर, हामी भाइ बुहारी छोराछोरी
9-10 जना। ओहो ल यसरी हवस्, धन्यवाद। हवस् ल बाई बाई। ल आउँछ। र यसरी हाम्रो यहाँ बहिनीहरू पनि अघिदेखि खिची नै राख्नु भएको छ टिकटकमा। यसरी टिकटकको लागि तयारी हुँदैछ र यसरी रमाइराख्नु भएको छ। र यता र आजको उपस्थिति त यस्तो बाक्लो छ कि आम्मामामामा ल थामी नसक्ने भिडको अवस्था छ आज। यो चाहिँ यो गोलो घरमा चाहिँ ल हेर्न त आजको भिड कस्तो रहेछ त आज त अचम्मै लाग्यो त। भिड कस्तो लाग्यो तपाईँहरूलाई भनेर सोधिरहेको छु तपाईँहरूलाई, थोरै भनिदिनु ल, प्रतिक्रिया कस्तो दिनु।
धेरै राम्रो अस्तिको भन्दा, तर भित्र चाहिँ मरिन्छ गर्मी।
गर्मी छ हो। र यसरी सबैजना रमाइराख्नु भएको छ। रमाएको अवस्था भन्नुपर्छ यसलाई, हालको अवस्था। र यी आइ पनि राख्नु भएको छ। एउटा घुमफिर गर्ने राम्रो गन्तव्य बन्यो। ल सबै लु कस्तो लाग्यो थोरै प्रतिक्रिया दिनु त।
धेरै राम्रो लाग्यो।
राम्रो भयो
नयाँ भर्खर बन्दै रहेछ होइन, र पनि यति धेरै राम्रो छ। अब यो पुरै निर्माण भइसकेपछि झन् कति धेरै राम्रो हुन्छ होला होइन, खुसी लागेको छ।
हो।
हाम्रो ठाउँमा पनि यस्तो यस्तो होइन विकासहरू भइराखेको छ, मान्छेहरू यति धेरै आउनुभएको छ होइन, विकासले गर्दाखेरि मान्छेलाई प्रभावित बनाएको
मान्छेहरू रमित हो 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 हो। जस्तो यस्तो घर देख्नु भएको थियो पहिले कतै?
छैन। छैन, यो मेरो लाइफको पहिलोचोटि हो यस्तो घर भेटेको चाहिँ होइन।
हो हो
यो के का लागि बनाएको होला, माथि पसेको होइन, धेरै तातो बाफ रहेछ क्या।
हो
रुगा लाग्दाखेरि बाफ लिने स्थिति छ भने पनि बाफ लिन नपर्ने, यहाँ माथि गएपछि होइन रुगै समाप्त हुने गरी एउटा निर्माण भएको रहेछ।
हो। तर त्यसको लागि एसी लाग्दैछ, यहाँ एसी जडान हुँदैछ।
होइन, तातो पनि एक प्रकार ठिक छ होइन, तातो पनि चाहिन्छ चिसो पनि चाहिन्छ नि त।
एसी
चिसो त यहाँ लिएको छ, तातो लिनलाई चाहिँ माथि जानुपर्ने हुन्छ नि त। त्यही भएर हजुर स्वास्थ्यलाई राम्रो गर्छ।
त्यसले पनि एउटा स्वास्थ्यलाई होइन।
तातो चाहिँ जस आवश्यकता छ भने यहाँ गएर लिने।
यहाँ कहाँदेखि आउनुभएको हजुर?
यहाँ हामी त नजिकै हो र पनि आएको थिएनौँ, पहिलोचोटि हो।
हो मान्छेको भिड त देख्नुभयो नि कस्तो हुन्छ।
धेरै छ भिड अब होइन, सबैलाई आश्चर्य लागेको छ नि त, यो के होला यस्तो खालको होइन, बन्दा एउटा सिसै सिसाले बेरेर बनाएको छ, के बनेको होला भन्ने सबैलाई एउटा जिज्ञासा छ कि।
हो हो छ त्यो
त्यही भएर अब सबैजना आइरहनु भएको छ होइन। बिस्तारै बन्दै जाँदा बनिसकेपछि के रहेछ त, कस्तो किन बनाएको रहेछ भन्ने कुरा नि खुल्छ होला।
खुल्छ, हो पछि खुल्छ।
अन्त अहिले त आश्चर्य लागेको छ नि, एक होइन सबैतिर बन्दा छ, एउटा यहाँ मात्रै अलिकति खुल्ला छ, माथि गएर पनि अब कतै खुल्ला छैन, बन्दा छ, एकदम तातो मात्रै आइराखेको छ।
हो हो छ हो
ओहो यो चाहिँ के को लागि होला, कि त तातै लिनुको लागि हो कि भन्ने खालको जिज्ञासा भइरहेछ।
हो। तपाईँको नाम पनि हजुर?
मेरो नाम मन्जु विक हो, धरने घरबाट आएको होइन।
ल हवस् हुन्छ, धन्यवाद। थोरै प्रतिक्रिया होइन देखाएको छु सानसानो नानीहरूलाई।
हुन्छ नमस्कार।
ओहो ल लु नमस्कार सबै नानीहरूलाई। ल ढोक दिया, ल अझै ढोक दिया,
ढोक दिया। नमस्ते ढोक दिया।
ल ढोक दिया। चटपटे व्यापार चल्दैछ नि त नि? हो व्यापार चल्दैछ। जो सब यो हाम्रो यो पार्क छ, यो यतापट्टि तारा सुब्बा स्मृति पार्क र यसरी लगालग झरिराख्नु भएको छ यो तारा सुब्बा पार्कमा चाहिँ।
तपाईँ मेरो ठाउँमा हो भने कसो गर्नुहुन्छ हेर्नु, थाहा छ नि त मलाई।
र यसरी चटपटे व्यापार छ, राम्रो चल्छ यहाँनिर, चटपटे व्यापार पनि चलिरहेकै छ।
10को चार होइन, भाउजू चार होइन।
र यो पार्कमा चाहिँ यसरी निकै राम्रो पनि छ, यो एउटा संरचना बनिसकेको छ। र यता चलपल टेम्पो लगायत सबै र यता आन्तरिक पर्यटकहरूको चहलपहल छँदैछ। घुमफिरको लागि अब एउटा राम्रो गन्तव्य बन्यो यो पनि। के छ, टेम्पो चलिरहेकै छ?
चलिरहेछ अलिअलि, भर्खर स्टार्ट हुँदैछ, बिस्तारै बिस्तारै हुँदैछ यहाँ।
टेम्पो
अब स्ट्यान्ड बनाउने, हामी यहाँ टेम्पो स्ट्यान्ड बनाउने,
अनि कहाँनिर बनाउने?
यहीँ बनाउने स्ट्यान्ड।
होइन, यहाँ त मिलाएर अलिक साइडतिर यता होइन, साइडतिर।
साइड गेटदेखि गेट यहाँ हुँदैन होइन, गेटनिर होइन, गेटदेखि उता साइडमा सर हामी 6-7वटा टेम्पो छौँ। अब एउटा बोर्ड ट्याक्क यहाँ बनाउने, ट्याक्क बोर्ड टेम्पो स्ट्यान्ड राख्ने, अनि हाम्रो एउटा सानो आइडेन्टिटी माथि हेडलाइन लेखिदिने, त्यति हो।
अनि के छ टेम्पोको व्यापार कस्तो छ त अहिले? यो चलपल त यहाँ त बढ्यो एकैछिन।
चलफल ठिकै छ भनौँ न, अहिले मजाले चलफल पनि भएको छैन।
हजुर,
अब अहिले त अलिअलि मान्छे मात्रै आउनु थालेको छ होइन, हल्का यो कम्प्लिट पनि भएको छैन नि त, यो पुरै पार्क कम्प्लिट भएको छैन। अब हाम्रो माथि गोलघर पनि कम्प्लिट भएको छैन, त्यही भएर अब बिस्तारै जस्ट स्टार्टिङ चाहिँ हुँदैछ।
छैन। कम्प्लिट भएपछि यहाँको टेम्पो व्यवसाय नि तर चल्ने भयो नि त।
हजुर, व्यवसाय राम्रै हुन्छ होला हजुरहरू।
ल, यस्तो छ, यी टेम्पोहरू आइरहेका छन्।
जस यहाँ यो लाइन सुकुम्बासी एरियामा जस यो बनाएर होइन, यसो अलिअलि बिचा सहयोग हुँदैछ।
टेम्पो मान्छे चलपल भयो होइन,
अनि खर्च चलफल भयो, ठाउँ पनि राम्रो, उयो ठाउँ पनि अलिक डेभलप भयो।
भयो।
म चाहिँ अब त्यति नै भन्छु, तर राम्रो भयो, राम्रै भयो।
ल हवस्, हुन्छ, धन्यवाद। हवस् हवस्।
अब किनभने कामसाम नगर्ने मान्छे त्यतिकै बसिरहने, टेम्पो किनेर यहाँ बस्यो भने तल राख्छ, चलाउँछ, त्यही हो।
अनि के भन्छन् त, यो राम्रो बनेछ भन्छन् संरचना?
अब भित्र राम्रो भन्छ होइन, माथि गोलघर पनि ठिकै छ, राम्रै छ होइन। यहाँ चाहिँ तपाईँको जस शनिबार जस नानी केटाकेटीहरूलाई फ्यामिलीहरूले खेलाउनु ल्याउँछ, यताउता तपाईँको घुम्नु आउँछ, फोटोसोटो खिच्छ, टिकटकहरू बनाउँछ।
हुन
अनि माथि हाम्रो गोलघर पनि टिकटक बनाउँछ, फेमस।
भइसक्यो, फेमस।
हजुर, तर अलिक मजाले कम्प्लिट भएको छैन होइन, जस आइरहेछ मान्छेहरू।
आइरहेका छन्।
हजुर, भर्खर भर्खर स्टार्ट हुँदैछ आउने, अब बिस्तारै आउनु थालेपछि चाहिँ पुरै कम्प्लिट भयो भने चाहिँ होइन धेरै राम्रो हुन्छ। यो गाउँ साउको पनि होइन गरी खाने हुन्छ, यहाँ गरी खानु पाइयो नि त, यहाँ एउटा उयो भएपछि गरी खानु पाइयो, यहाँ कामसाम गऱ्यो। अब हामी पो अटो चलाउँछौँ, साइडमा बस्छौँ, स्ट्यान्ड बनाउँछौँ, अटो चलाउँछौँ।
र हेर्नु त यसरी आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। यो चाहिँ एउटा घुमफिर गर्ने एउटा सानो भए पनि एउटा राम्रो गन्तव्य बन्यो। र यो ठाउँमा चाहिँ जे होस् अब घुमफिरका लागि यसरी आउनु भएको छ।
तपाईँहरू आउने नै होइन त? ल त्यसो भने 100 छैन ल।
घुमफिर गरेर आउनुभयो क्या र हेर्नु त चलपल। ल यो गोलो घरमा चाहिँ यसरी आन्तरिक पर्यटकहरू आज भिडाम भिड भिडाम भिड भिडाम भिड अवस्था छ, देख्न सक्नुहुन्छ। त्यस्तो भिडामभिड कि यो यहाँनिर बढी भिडामभिड हुने गर्दछ। लु हजुर, के छ आजको प्रगति विवरण थोरै भनिदिनु पर्यो।
खासै केही छैन, मान्छेहरू आज छुट्टी भएर पनि होला आज अलिकति मान्छेको चाप धेरै छ। अरू त हाम्रो काम कुराहरू हुँदैछ, लाइटहरू जडान हुँदैछ।
हो,
अब एसीको लगभग भोलि पर्सिदेखि अब एक दुई दिनदेखि काम सुरु हुन्छ होला एसीको। अरू त यस्तै छ।
आज कस्तो भीड छ आजको?
आज निकै नै भीड छ, बिहानदेखि भीड छ आज र पनि होला अत्याधिक मान्छेहरू आउनु आएको आएकै छ आज।
आएको आएको मेन चाहिँ यहाँनिर आएर कस्तो प्रतिक्रिया दिन्छन्?
हजुर, आएको।
खासमा टिकटक बनाउन, फोटो खिच्न मात्रै आउने त्यस्तो देखियो होइन धेरै?
हजुर, त्यस्तो देखियो। अब खासै अब हाम्रो यो धरान एरियाभरि यस्तो उयो ठाउँ पनि छैन नि त, यस्तो संरचना पनि छैन नि त। अब त्यो के बनाएको के होला भन्ने एक प्रकारको मान्छेमा जिज्ञासा के, अब के होला कस्तो होला भन्ने जिज्ञासाले अब मान्छेहरू आइराख्नु भएको छ।
ठिक चलपल राम्रै छ।
हजुर, एकदम।
हवस्, हुन्छ। र यता एसी आइसकेको अवस्था हो र यो एसी जडानको तयारी हुँदैछ। यहाँ हाम्रो दाजु के गर्दै हुनुहुन्छ फेरि?
ए बिजुली फिटिङ गरिँदैछ हौ सर।
ए हो,
अब करिब करिब फिटिङ गर्नुमा आँटिसक्यो, गरेर अब एसीको लागि भिड्दैछ।
ए एसीको यो तयारी हो।
तयारी एसीको लागि तयारी।
ल, र यतातर्फ यसरी जनताको उपस्थिति छँदैछ। र यता माथिको अवस्था कस्तो छ त? थोरै जानकारी लिउँ, यताको कस्तो छ अवस्था। आथा था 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 था। ल, यहाँ माथिको अवस्था पनि हेरिहालौँ। माथिको अवस्था यस्तो छ है। ल, गर्मीमा पनि यसरी रमाइराख्नु भएको छ। यो आन्तरिक पर्यटकहरूको एउटा राम्रो थलो, एउटा घुमफिरको लागि। यहाँ छाताले हम्किँदै पनि हुनुहुन्छ, निकै गर्मी छ। छाताले हम्की हम्की यसरी टिकटक र यो फोटो खिच्ने कार्यक्रम चाहिँ विशेष यहाँ हुने गर्दछ। यहाँ यसरी रमाउनुहुन्छ र यसरी ओहोर दोहोर भइ नै रहेको छ। ल, यसरी विशेष अब टिकटक लगायत फोटो खिच्ने कार्यक्रम भइ नै रहन्छ।
अर्को आइसक्रिम नाइँ यहाँ छ, भिडियो बनाइदिइहाल। अर्को आइसक्रिम यहाँ छ।
ल, अर्को पछि। र यतातर्फ पनि आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। यो चाहिँ विशेष गरेर अब यो ठाउँमा आउन थालेपछि यो स्वर्गीय स्मृति तारा सुब्बा स्मृति पार्कमा चाहिँ यसरी भीड हुने गर्दछ। रङ लगाइएको छ यसरी।
के छ सानो नानीहरू कहाँदेखि आउनुभएको?
हामी त एकदेखि।
धरान एक। थोरै प्रतिक्रिया दिनु। खोइ कता? ए उस भाएको अनि फेरि किन भाए? सानो नानीहरू मजाले बोल्दै थिए, उनीहरू भाएपछि फेरि है। ल अनि कस्तो लाग्यो त? ल थोरै प्रतिक्रिया दिनु त।
राम्रो लाग्यो।
अनि फोटो खिचिसक्नुभयो? ल यसरी आन्तरिक पर्यटकहरूको चाहिँ एउटा भिड लाग्ने क्षेत्र बन्यो। टिकटकमा भाइरल भएपछि यो चाहिँ चहलपहल भएको यो ठाउँमा चाहिँ।
अहिले चाहिँ टर्किने काँटा ठुलो आउँछ है।
ल यसरी हेर्नु त आन्तरिक पर्यटकहरू
कति बजीसम्म बन्द? 5।
5।
ए बन्द पनि हुने रहेछ नि त।
र अहिलेसम्मकै निकै ठुलो भिड छ आज।
र बन्द हुन लागेको अवस्था छ। र तपाईँहरू चाहिँ टाढैदेखि आउनुभएको थियो आज घुम्न, कस्तो लाग्यो त? कस्तो लाग्यो त यो ठाउँ? राम्रो छ। ल त्यसरी हजुर
अझै फेन्सिङ हुँदा अझै राम्रो हुन्छ, अझै यहाँ बनिसक्दा अझै राम्रो हुन्छ।
राम्रो हुन्छ। जस्तो यहाँ चाहिँ अझै गार्डनहरू लगायत अब बन्न बाँकी नै छ अरे, त्यो बनेपछि अझै राम्रो हुन्छ होइन? र यसरी सबैजना आइराख्नु भएको छ। र यसरी मलिलो माटोहरू आइरहेछ यो ठाउँमा चाहिँ। र यो चाहिँ तारा सुब्बा स्मृति पार्क, स्वर्गीय तारा सुब्बा पूर्व मेयर तारा सुब्बा स्मृति पार्क ठ्याक्कै अगाडिपट्टि म आइपुगेको छु। अहिले यहाँ पनि चहलपहल देख्न सकिन्छ। आज यो शनिबार छुट्टीको दिन, शनिबार चाहिँ विशेष गरेर अब यो छुट्टीको दिन भएको हिसाबले मान्छेहरू यहाँनिर प्रवेश गरिराख्नु भएको छ। र यो ठाउँ निकै चहलपहल भयो आज शनिबार।
भित्र आउनु न, बच्चाहरूको पनि, बच्चाहरूकै छ खेलाउने।
र यसरी यहाँ पनि टिकट काटेर अहिले प्रवेश गरिराख्नु भएको छ। यो चाहिँ विशेष गरेर यो पहिले नै बनिसकेको पार्क हो। र यतातर्फ यो पार्कमा चहलपहल बढेको हो अहिले भन्नुपर्छ। के छ दाजु, यो शनिबार त निकै चहलपहल देखियो त होइन?
शनिबार आउनुहुन्छ, छुट्टीको समय मान्छे आउनुहुन्छ।
यो ठाउँमा मासतिर आउन थालेपछि यहाँ त पर्यटक त आइ पो रह्यो त होइन?
हजुर, एकजनाको 10 रुपियाँ।
जस आज कतिजना आइसक्नुभयो होला लगभग? हजुर
आज लगभग 200 जना छुइसक्यो।
200 जना।
त्यहाँ टिकट पर्दैन। तपाईँहरू 3 जना हो? यताबाट आज बन्द छ रङबरी।
र यसरी चहलपहल छ अहिले यो स्वर्गीय तारा सुब्बा स्मृति पार्कमा। र यहाँ 200 जना चाहिँ अहिले आज शनिबार भएकोले आइसक्नु भएको छ भन्ने कुरा आएको छ। र यतातर्फ यसरी रमाइराख्नु भएको छ। यो आज शनिबार भएकोले नि विशेष चहलपहल भएको, शनिबार छुट्टीको दिन। र यहाँ सानसानो नानीहरू खेल्ने ठाउँ, र हेर्नु त सानसानो नानीहरू खेलिराख्नु भएको छ। ल रमाइराख्नु भएको छ सानसानो नानीहरू। घुमफिरका लागि एउटा गन्तव्य राम्रै बन्यो यो एउटा गन्तव्य चाहिँ।
चलपल के छ शनिबार र अरू के बार चाहिँ यसो अलिक बढी भिड भइरहेछ हजुर हिजो?
शुक्रबार अलिअलि, शनिबार आउनुहुन्छ
शनिबार र शुक्रबार विशेष भिड छ। आतर हो।
छुट्टीको दिन।
पहिले यो कस्तो क्लोजै थियो, पहिले चाहिँ बन्दै गरेर राख्नु भएको थियो,
होइन, खुल्ला त हाम्रो 2 वर्ष भइसक्यो,
खुल्लै रहिरहन्छ, तर मान्छेहरू यस्तो चलपल थिएन,
अलिक कमै थियो।
आउँछ आउँथे।
आउँछ,
हो
त्यस्तो बन्दै गर्ने अवस्था त हुँदैन, अलिक कम्ती हुन्थ्यो।
हो
अहिले अब अलिकति प्लस पोइन्ट भएको छ गोल भवनले गर्दा।
हो हो। र यसरी रमाइराख्नु भएको छ। र यसरी सवारी साधन यो जो टेम्पो पनि चल्यो यसरी टेम्पो पनि टक्क। र यता चटपटे पनि चल्यो, चटपटे चल्यो भन्नु पर्यो होइन त दिदी?
अस्ति लगाइदिइहाल्नु भएछ तपाईँले त।